कोशी प्रदेशमा पछिल्ला 3 आर्थिक वर्षयता डेंगी संक्रमण घट्दो क्रममा देखिए पनि बर्खायामसँगै यसको जोखिम भने अझै कायम रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। चालु आर्थिक वर्षमा संक्रमितको संख्या 5000 भन्दा तल झरेको भए पनि लामखुट्टेको टोकाइबाट बच्न र वातावरण सफा राख्न स्वास्थ्य कर्मीहरूले सर्वसाधारणलाई आग्रह गरेका छन्। एक रिपोर्ट। कोशी प्रदेशमा पछिल्ला 3 आर्थिक वर्षयता डेंगी संक्रमण घट्दो क्रममा देखिएको छ। चालु आर्थिक वर्षमा संक्रमितको संख्या 5000 भन्दा तल झरे पनि वर्षायामसँगै जोखिम भने अझै कायम रहेको जनाइएको छ। स्वास्थ्य निर्देशनालय धनकुटाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 82-83 मा कोशी प्रदेशमा 4823 जना डेंगी संक्रमित रहेका छन्। अघिल्लो आर्थिक वर्ष 81-82 मा डेंगी संक्रमितको संख्या 6863 रहेको थियो भने आर्थिक वर्ष 80-81 मा 18,067 जनामा डेंगी संक्रमण भएको थियो। यस वर्ष कोशी प्रदेशका तराईका 3 जिल्लामा 3762 जनामा तथा पहाडी र हिमाली 11 जिल्लामा 1061 जनामा संक्रमण देखिएको छ। कोशी प्रदेशमा सबैभन्दा बढी मोरङ जिल्लामा 2083 र सबैभन्दा कम सोलुखुम्बु र इलाममा 4-4 जना संक्रमित भेटिएको स्वास्थ्य निर्देशनालय धनकुटाका जनस्वास्थ्य अधिकृत अनिल श्रेष्ठले जानकारी दिनुभएको छ।
अब डेंगी सङ्क्रमणको अवस्था हेर्दाखेरि चाहिँ अब डेंगी चाहिँ अहिले यो चाहिँ ठ्याक्कै पिकमा पुग्ने भनेको प्री मनसुनदेखि सुरु भएर मनसुनमा चाहिँ पिकमा पुग्ने र पोस्ट मनसुनमा चाहिँ यसको चाहिँ कर्भ चाहिँ झर्ने देखिन्छ हैन। त्यही गरेर अहिले डेंगीको चाहिँ कोशी प्रदेशको अवस्थालाई हामीले विगत 3 वर्षलाई हेर्दै गर्दाखेरि हाम्रो चाहिँ पहिलाभन्दा केसहरू चाहिँ ओभरअल रूपमा चाहिँ घटेको देखिन्छ। 2080, 81 र 82 सम्म आइपुग्दा अहिले 83 साल चाहिँ भर्खरै सुरुवाती अवस्था छ। अहिलेसम्म चाहिँ 2 महिनामा 539 केसहरू चाहिँ रिपोर्ट भएका छन् हैन। तर यो चाहिँ सुरुवाती चरण हो, अब ग्राफ बढ्ने बेला हो। यद्यपि यो चाहिँ हामी इन्डेमिक डिजिज भन्छौँ क्या। इन्डेमिक भनेको चाहिँ हाम्रो एक्सपेक्टेडमै छ, यो चाहिँ अहिलेसम्म आउटब्रेक भइसकेको छैन। यो चाहिँ हामीले हुन्छ भनेर प्रक्षेपण गरेका हुन्छौँ, त्यही अनुसार हामीले तयारी गरेर बढेका हुन्छौँ। यो चाहिँ यो छ सर अहिले चाहिँ।
अहिले यो वर्षको संक्रमणको सुरुवाती चरण मात्रै रहेको छ। अब संक्रमण बढ्ने बेला सुरु भएको स्वास्थ्यकर्मीहरूको भनाइ छ। त्यसो त डेंगी संक्रमणका कारण मृत्युदर 1% भन्दा कम मात्रै रहेको छ। तर स्वास्थ्य कार्यालय धनकुटाले भने संक्रमण घटेको भन्दै ढुक्क अवस्था नरहेको जनाएको छ। वर्षायामभर व्यक्तिगत सरसफाई, वातावरण सफा राख्ने र लामखुट्टेको टोकाइबाट बच्नुपर्ने कार्यालयले जनाएको छ। धनकुटामा डेंगी संक्रमण कम गर्न लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियानसँगै हरेक शुक्रबार कार्यालय तथा सार्वजनिक स्थल सरसफाई अभियान सञ्चालन सुरु गरिएको स्वास्थ्य कार्यालय धनकुटाकी प्रमुख सिर्जना बन्जाडेले जानकारी दिनुभयो।
डेंगीको लार्भा खोज र नष्ट अभियान जिल्ला समन्वय समिति प्रमुख, जिल्ला अधिकारीको उपस्थिति लगायत विभिन्न सरोकारवालाहरूको उपस्थितिमा डेंगीको लार्भा खोज र नष्ट अभियान सञ्चालन गरेका छौँ। त्यसको मुख्य उद्देश्य के थियो भने अहिले ठ्याक्कै केसहरू नदेखिए तापनि यसले चाहिँ सचेतना वृद्धि गरोस्, सबैतिर चाहिँ बर्खायामपछि डेंगी फैलिन सक्छ, त्यसको लागि चाहिँ पानी जम्न दिनु हुँदैन। पानी विशेष गरेर चाहिँ खाल्डाखुल्टी अथवा सफा पानीमा बस्ने भएको कारणले त्यहाँ त्यो प्रजनन प्रक्रियालाई चाहिँ अगाडि बढाउन नदिनको लागि चाहिँ काम गर्नुपर्छ भन्ने म्यासेज जाओस् भन्ने उद्देश्यले पनि हामीले त्यो सञ्चालन गर्यौँ।
एडिस जातको लामखुट्टेले डेंगी भएको बिरामीलाई टोकेर अर्को व्यक्तिलाई टोकेमा यो रोग सर्ने गर्दछ। लामखुट्टेले टोकेको 4 देखि 14 दिनभित्रमा यसको लक्षण देखिन्छ। डेंगीको संक्रमणबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनु एकमात्रै विकल्प रहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। जिउ दुख्ने, कमजोर महसुस हुने, अत्याधिक टाउको र आँखा दुख्ने, वाकवाकी लाग्ने, ज्वरो आउनु डेंगीको लक्षण हुन्। यी लक्षण देखिएमा पारासिटामोल जस्ता सामान्य औषधि घरैमा प्रयोग गर्न सकिने र सामान्य औषधि प्रयोग गर्दा निको नभएमा मात्रै नजिकको अस्पताल जानुपर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ।